सी जिनपिङ, गाउँको किसानदेखि संसारको शक्तिशाली व्यक्तिसम्मको यात्रा। सी जिनपिङको नाम आज विश्वकै शक्तिशाली नेताहरूको सूचीमा अग्रपंक्तिमा आउँछ। चीनको राष्ट्रपति, सेनाको प्रमुख र कम्युनिस्ट पार्टीको महासचिव, तीनवटै शक्तिशाली पद सम्हाल्ने उनी एक मात्र नेता हुन्। तर उनको यात्रा सधैँ सहज थिएन। एक समय गुफामा बस्न बाध्य किशोर आज देशको भाग्य लेख्ने शक्तिशाली नेता बन्नु चान्चुने कुरा होइन। सन् 1953मा बेजिङमा जन्मिएका सी जिनपिङ शक्तिशाली नेता सी झाउसिनका छोरा थिए। उनका बुबा माओ सेतुङसँगै लडेका थिए। यद्यपि सन् 1962मा बाबु पार्टीबाट हटाइएपछि सीको जीवन उल्टियो। उनी प्रिन्सलिङ भए पनि उनलाई किशोर अवस्थामा नै ग्रामीण सान्सी प्रान्तमा पठाइयो, जहाँ उनी किसानसँगै गुफामा बस्थे, खेत जोत्थे, गोरु हाँक्थे। 16 वर्षको उमेरमा राजधानीबाट टाढा पठाइँदा उनी भने रोएनन्, उनी हाँसे, किनभने उनी जान्थे कि बेजिङमा बाँच्नभन्दा गाउँ जानु नै सुरक्षित थियो। तर 3 महिनामै भागेर फर्किएपछि उनलाई जेल हालियो। त्यसपछि उनी फेरि गाउँ फर्किए र त्यहीँ बसेर 6 वर्षसम्म कडा मेहनत गरे। कम्युनिस्ट पार्टीमा सदस्यता लिन उनले 10 पटक प्रयास गरे। अन्तत सन् 1974मा उनी सदस्य बने। सन् 1975मा उनले प्रतिष्ठित छिङहुवा विश्वविद्यालयमा अध्ययन गरे। उनले सैनिक नेताहरूका सचिव भएर काम गरे र बिस्तारै देशभर विभिन्न प्रदेशहरूमा प्रशासनिक जिम्मेवारी लिँदै अघि बढे। सन् 2007मा अचम्मको रूपमा उनलाई पार्टीको पोलिटी ब्युरो स्थायी समितिमा ल्याइयो। त्यस बेलासम्म उनी सबैको नजरमा खासै चर्चित थिएनन्, तर उनले राजनैतिक सञ्जाल बनाइसकेका थिए। सन् 2013मा उनी राष्ट्रपति बने। सुरुमै उनले भ्रष्टाचार विरुद्ध कडा अभियान चलाए, हजारौं सरकारी कर्मचारीलाई कारवाही गरेर जनताबीच लोकप्रियता कमाए। सन् 2018मा उनले संविधान परिवर्तन गरेर राष्ट्रपतिको अवधि सिमाना हटाए। अब उनी अनिश्चितकालसम्म चीनका शासक रहन सक्छन्। यही कारण कतिपयले उनलाई लोकतान्त्रिक मूल्यबाट टाढिएको एक छत्र शासन गर्ने नेता मान्छन्। सी जिनपिङको जीवन सङ्घर्ष, धैर्यता र रणनीतिक सोचको कथा हो। गुफाबाट सुरु भएको उनको यात्रा राष्ट्रको सर्वोच्च पदसम्म पुगेको छ। तर शक्ति जहाँ धेरै हुन्छ, त्यहाँ आलोचना पनि आउँछ। आज उनी विश्व राजनीति हल्लाउने व्यक्तिमा गनिन्छन्। प्रश्न अब के हो भने सी जिनपिङको शासनले चीनलाई स्थायित्व दिन्छ त कि अत्याधिक नियन्त्रणले समस्याको जालमा फसाउँछ? यो भने भविष्यले मात्र बताउनेछ।
नीति 365, निरन्तर तपाईसँगै।